यस्तो गरे उस्तो गरे, घर छ यताउति भन्ने कुरा यो जेनेरेसनदेखि पुस्तादेखि बसिआएको यो नजिर जुन छ यसलाई यसरी झट्टै एकमै ब्रेक त हुँदैन कि। अनि यसको लागि प्रक्रियागत ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मात्रै हो। र मानवता, हामीले मानवतालाई मुख्य एजेन्डामा राखेर नै गर्नुपर्छ भन्ने माग हो। पहिला पनि त्यही थियो, अहिले पनि यही हो।
दुईजनाले आत्महत्या पनि गर्दै
त्यसमा त्यो हामीले मलाई चाहिँ त्यसको एकदमै राम्रो अनुसन्धान होस् सर्वप्रथम, त्यसको एकदमै राम्ररी अनुसन्धान गर्नु जरुरी छ जस्तो लाग्छ मलाई। यस्तो कुराहरू हामीले कुनै पनि जीवनलाई यस्तो त्यो पनि सिटी अफ सेन्टरमा है होइन, यस्तो हल्का रूपमा लिन सक्दैन। होइन, आत्महत्या गर्नु भएको छ, त्रसित वातावरण छ भने मनोवैज्ञानिक रूपमा ठुलो मान्छेहरूलाई त्यस्तो प्रभाव परिरहेको छ यो कुराले भने झन् बालबालिका र के अरे बालबालिकाहरूलाई हामीले कस्तो खालको शिक्षा दिइरहेछौँ, कस्तो खालको जेनेरेसन हामीले दिइरहेछौँ भन्ने कुरामा चाहिँ हामी एकदमै सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ पार्टीमा हुनुहुन्छ, पार्टीले
म अहिले साँच्चै भन्नुपर्दाखेरि पार्टीको रूपमा भन्दा पनि म एउटा नागरिकको भूमिकाकै रूपमा आएको हो। मलाई साँच्चीकै भन्नुपर्दा पोलिटिकल त to hell with my political career भन्छु यो कुरामा चाहिँ। अनेस्टली स्पिकिङ यो चाहिँ नितान्त नागरिककै भूमिका निर्वाह गर्न मात्रै आएको हो। र हामीले के बुझिदिनु पर्यो भने युवावर्गले पनि यस्तो अन्याय हुँदाखेरि पनि चुप लाएर हामी बस्यौँ भने यो चाहिँ कस्तो भने पछि कुन रूप लिन सक्छ भनेर हामीले बुझ्नु पनि जरुरी हुन्छ होइन। अथोरिटेरियन गभर्मेन्ट हामीलाई चाहिएको होइन होइन। अनि अर्को लोकतान्त्रिक प्रक्रियाबाट नै अगाडि बढ्नुपर्छ भन्ने नै हो। र यो मैले पार्टीगत रूपमा बुझ्नुपर्ने कुरा जस्तो लाग्दैन, एउटा नागरिकको रूपमा पनि बुझ्न सकिन्छ। हेर्नुहोस्, हाम्रो देशमा हामी सबैजनाले यति धेरै कुरा सँगै भोगेका छौँ है, जस्तै भुइँचालो भयो होइन, कोभिड भयो होइन, हामीले कहिले पनि हाम्रो मानवता गुमाएको छैनौँ कि हामी नागरिकहरूले कहिले पनि गुमाएको छैनौँ। जहिले पनि हामी एकअर्काको लागि उभि नै रहेका छौँ, एकअर्कालाई लागि सडकमा आइ नै रहेका छौँ होइन। अनि हाम्रो एकदमै दिने खालके समाज हो है, हामी दान दिन रुचाउने समाज हो होइन। हामीले केही कमायौँ भने दिनुपर्छ भनेर हामीले त्यसरी हुर्काउँछ हाम्रा बच्चाहरूलाई पनि, त्यो हाम्रो संस्कार हो कि नेपालीहरूको। अनि त्यो कुरालाई त्यो मूल्य मान्यतालाई ध्यानमा राखेर यस्तो यस्तो हरकतहरू हुँदाखेरि चाहिँ चित्त नबुझेर नै सडकमा आएको हो। त्यति नै भन्न चाहेँ।
जसरी एउटा अब अन्तिममा जसरी सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा त्यहाँ सुकुम्बासी बस्ती मात्रै उजाडिएको छैन, स्कुलहरू पनि उजाडिएका छन्, मन्दिरहरू गुम्बाहरू पनि भत्काइएका छन्। यो चाहिँ एउटा आस्थामाथिको प्रहार पनि भनेका छन् कतिपय, यसलाई तपाईँ के भन्नुहुन्छ?
मलाई मेरो ध्यान आकर्षण हुने भनेको मानवहरू नागरिकहरूमा नै ध्यान आकर्षण मेरो छ। आस्थाको विषय छ, स्कुलको विषय छ, यो कुराहरूलाई यसलाई फेरि भिन्न प्रकारले राम्रो निदर्शनहरू विश्लेषण गर्नुपर्दा सायद म त्यसको लागि उपयुक्त व्यक्ति होइन। म नितान्त मलाई बालबालिका, केही बिरामी, अपाङ्ग, बुढाबुढी, वृद्ध होइन, उहाँहरूको लागि आवाज उठाइरहेको हो। मलाई चाहिँ उहाँहरू चाहिँ मलाई मेन प्रायोरिटी लाग्छ यस्तो कुराहरूमा। त्यसैले मलाई सम्भवतः त्यो विश्लेषण गर्नु म उपयुक्त मान्छे चाहिँ नहुन सक्छु। Thank you.